Good morning, good morning guys. हाम्रो आजको यात्रा चाहिँ चितवनको थियो। हामी चाहिँ यहाँ कहाँ आइपुग्यो भने हामी ढार्के निस्किन आएको सीतापायलाबाट पसेर थानकोटको बाटो नभइकन। तर हामी यहाँ बाटोमा आउँदा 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 9 किलो भन्ने ठाउँमा आएर हाम्रो माइक्रोको चाहिँ टायर पङ्चर भयो। अनि अहिले चाहिँ हामी यस्तो ठाउँमा छ, सबैजनालाई बाथरुम चाहियो, सबै यसरी छ। हामी चाहिँ यताबाट आएको, यता जानुपर्ने। माइक्रोको टायर त न्याच्चै परेछ। ल हेर ड्राइभर कसरी, मेरो बुढा ड्राइभर सँगसँगै टायर पङ्चर गर्न हेल्प गर्दै हुनुहुन्छ। कहाँ जान आएको थियो तिमीहरू? तिनीहरू मामा घर जान आएकोहरू यसो भयो बाटोमा ठ्याक्कै सावधान लेखेको ठाउँमा गएर सावधान न सावधान भनेर हाम्रो गाडी स्याटै गइदियो अगाडि। ड्याडी चाहिँ आफै मेकानिक भइदियो अहिले त, हात त काल्लोमै। हाम्रो ड्राइभर चाहिँ राति 2 बजी फर्केको वाला पऱ्यो, हाम्रो सबै जान डढायो। केही नभने हुन्थ्यो, फेरि उयो भन्छ फेरि। भयो अब?
हुन त भयो, पेन राम्रो छैन त, सबै धुजो धुजो भएको।
हो।
बिस्तारै चलाउनु पर्यो।
हामी चाहिँ यसरी हाम्रो जहान चाहिँ गाडीबाट हर्रै झऱ्यो, गाडीको भरै छैन त नि यहाँ त। मान्छे पनि धेरै छ, गाडी त नयाँ छ नि, ऊ दामी छ नि बाहिरबाट हेर्दा।
मैले बिहान लप्प हान्छु त टायरलाई।
कस्तो राम्रो ओरेन्ज है,
लैजान्छु, दिन्छु होला।
लुको भर्खर टिपेको कि
भर्खर रुख है। यसमै हालौँ ल यो
तिमी लाएर 150 हो, मैले बोनी गर्नलाई भनेर सयो भने
दाइ चाहिँ त्यतिकै
orange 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 orange, best season for
ल्याउनु त के हाल्नु
ए आज त त्यहीँ खोलामा जति जान्छ कि जानुभयो पाकेकै खाम है दाइ।
orange. पाकेको पाकेको टिप दिदी, टिपहरू लियो।
2 किलो
ल 115को भए।
यस्तो पो राम्रो हुन्छ क्या रुख भएको है। किन
दाइ, 2 किलो
ओन्ली 2 किलो?
न यो हालेर जति हुन्छ
अझ अझै हालिदिनु न दाइ।
त्यो हालिदिनु, जति रुपियाँ हुन्छ। त्यो सानो नहाल्नु, त्यो नहाल्नु, यो हाल्नु के पैसा भन्नु नि तपाईँले, त्यो निकाल्नु कस्तो होला।
अब भिडियोमा आयो तपाईँ,
ल
छुचो भएको आयो अब भिडियोमा।
मेरो बाबु चाहिँ समोसा खाने। अहिले हामी मलेखुमा बाउ पनि समोसा खान्छ कसरी। आमा हामी चाहिँ सुन्तला किन्या। आहा कत्रो बुढा बुढा बुढो छ होला, भर्खर टिपेर ल्याएको हो नि त, फ्रेस हो क्या। त्यहाँदेखि कत्रो गोब्रे हातले कस्तो
सबैभन्दा
हामी चाहिँ पुल्चोक झऱ्यौँ।
एउटा
खोइ एउटा कालो तिनवटा भयो, 1 2 3 यति हो। हामी चाहिँ यो माइक्रोमा आएको, डिलक्स अटोले धेरै भन्यो। हामी चाहिँ यो पुल्चोक। ल गाइज
हामी डिलक्स अटोमा छौँ।
यता हेर त नानी, धन्य ड्राइभर पनि नभए बस्दिने। हामी चाहिँ यसरी अब 24 कोटी सुन्तला जाने भनेको हो क्या नानी?
ल हामी त पुल्चोक आयो।
सुनौली जाने बाटो देखाइदियो। सुनौली
यता सुनौली।
यता सुनौली दाहिने साइड, पुलचोकबाट दाहिने सुनौली।
ए
यता सुनौली जाने बाटो हो। हामी चाहिँ अब यतातिर गयौँ है।
यतै साइड लाउन, म क्रस गरेर
हामी चाहिँ चनौली आइपुग्यो। अहिले उता पहेँलो नै त भने त
गाडी
भेनासँग छ। यहाँ चाहिँ कसम जाने अरे।
राइटपट्टि
हामी चाहिँ यता ल यहीँ रोकिदिनु, बहिनी झरेर गइहाल्छ नि। हामी चाहिँ माइत आएको गाई। माइत आउँदा त कस्तो खुसी लाग्छ नि त। अनि ड्याडी टोपी त खोल्नु त, तपाईँलाई के साह्रो घ्याँ आइपुग्दैन नि त्यस्तो उसो भए त
धुलो।
धुलो लाग्छ नि र हो। मेरो बुढो कस्तो छ कि धुलो लाग्छ र टोपी पनि खोल्दैन, बोल्दा पनि बोल्दैन गाडीमा पनि। कसम चाहिँ कहाँ गएँ यहाँ पनि छ लक्ष्मी।
ल है, उयो बाइकहरू गइरहेकोबाट हामी ज्योतिनगर आइपुग्यो। यताबाट लेफ्ट।
बोर्ड भएको छ नि त्यो घर कम्पाउन्डवाला दाहिनेतिर।
यही घर हो त्यहाँ दादी तोरी त नभन्दा ममताले भेट गर्नु
यो दाहिनेतिर पुग्यो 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 पुग्यो।
ए आयो T T T T T T पढम पढम। हाम्रो कान्छा बाबा हामी घर आइपुग्यो। ऊ नयाँ बुहारी कान्छा बाबा बिचरा आउनै नपाएको नि। Where are you? यहाँ आमा साबुनले हात धुनु भएको। फुपू कान्छा बाबाहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। फुपा 12 बजे ठ्याक्कै घाम निस्किनु यहाँ।
होइन, 11 बजीतिर।
हँ?
आज त राति बिहान चाहिँ तर सबै चिसो थियो।
शीत।
हिँड्दा लर्किने के।
अनि तपाईँ
हिजो र आज जाडो भएको छ।
होइन, अब तपाईँ लाउर जाने हाम्रो छोडेर म त रुन्छ होला नि त।
नगएसम्म भन्नुहुन्न भन्नु।
तिमी यत्रो वर्ष दुबई जाँदा हामी रोएन।
कुन्नी।
तिमी फाइ दुबई फाइ भइसक्यो तिम्रो।
अब कान्छा कान्छा भन्ने र फेरि हत्तेरिका छ। माइत आएको त यस्तो भयो गाइस।
अनि के गर्नु, किन रुनु पर्छ, माया त लाग्छ नि त।
जतासुकै घुमिरहेको नसकेपछि।
एक ठाउँमा बँदारेर भयो नि। म त कस्तो रुनमा लागेको, मुटै धर्केर रुनमा लागेको। राति नै मेरो बुढा त सुतिसक्यो, म त रोइरहेको। अनि मेरो आँखा यस्तो भए। अहिले त अब पुग्न पुरा लाग्यो होला कान्छामा। अब पुग्न लाग्यो 8 बजे, 8 बजे पुग्ने भन्थ्यो बेलुका।
बेलुकाको।
हिजो गएको।
मामा त काम छ अरे ड्युटी, अनि गाडीमा जान्छु भने आफै न के त्यो पठाउ जस्तो गाडी पाउँछ अरे त्यहाँ।
आज के बार हो? शनिबार।
संसार
आज त शनिबार हो।
आफै।
ल बस्नु।
मन्दिर जानुभयो हो?
दाइहरूको ग्रुप रे क्या, दाइहरूको ग्रुप पाथा नि रे।
फ्रेन्ड्स।
मेरी बुहारी यहाँनिर यो आमाले हामीलाई केही नभएर यत्रो अन्डा धरी उसिनेर राखिदिनु भएछ। यहाँ आमा कति माया गर्छ मेरो आमा। के के पकाउनु भएछ नि आमाले फेरि यहाँ। यो रायोटा यामा नि रायोको साग लर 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 भए भने यो तातो पानी, यो चिकनहरू पकायो कत्रो हो। आमामामामा, चिकन त भाले काट्यो आमा, भाले रे भाले। यहाँ बुहारी खाने गरेको त आमा पनि आमै नि वाइट भने त अन्डा हेर, मान्छे खाएर अन्डा भइसक्यो, अझै अन्डै केलाउँदैछिन्। यो सबै कसमले खाने हो रे। आमाले कसमलाई अन्डा उसिन्नु आएको। हाम्रो आमा त यति जाँगरी छिन् कि हाम्रो आमालाई त अल्छी त कहिले लाग्दै लाग्दैन होला के। आमा मेरो हातले पकाएर खुवाउँछ भनेको रे मिसियो। तपाईँ एउटाले पकाएर खुवाउँछ भन्दा मिसियो। फुपू कान्छामा बिचरा मेरी आमा, तिमी छौ हाम्रो संसार छ। आमा चिकन पनि तातो गर्नुपर्छ होला।
गर्ने हो, भर्खरै ल्याएको।
ए तातो तातो रहेछ, पर्दैन पर्दैन।
लास्ट चिसो छ कि?
चिसो खाने हो नि त ग्यास्ट्रिक हुन्न।
बनाउँछु, खाने बेलामा।
त तँ भागमा बस।
म त एकदम फुल भन्छु।
गाइज आज त जमानामा त मैले प्रेसर कुकरमा पकाउन थालिसकेको थियो। हाम्रोमा त अझै भकटीमा भट्टुमै पकाउँदो रहेछ भाइ। लट्टे अन्त this is लट्टे। यो चाहिँ हाम्रो 15 पुस र तिजमा चाहिँ खान्छ। अरू बेला खायो भने चाहिँ चिज हुन्न, तर 15 पुस र तिजमा चाहिँ हाम्रो आमाको लट्टे चाम्रे हो। अरूले भन्ने हामीले चाहिँ लट्टे भन्छ। हामी चाहिँ माइत आएको। हाम्रो कान्छामा, हाम्रो बुहारी, आमा अनि कसम फुपू, विश्वास, कान्छा बाबा अनि मेरो हजुर अनि ममता।
म छुट्यो।
हेर ममता भेनाले फेरि ऊ त ममता रहेछ, ममता रहेछ। हामी चाहिँ यसरी माइतमा यसरी बसेको होला। हामी यति धेरै जान भने यसरी बसेर खाने। यो चाहिँ म हो, म चाहिँ भान्सेरी हो अरे होइन, माइत आएको हो। ए माया, माया हो, खासमा त हुनुपर्ने हो यहाँ। के गर्ने माया होला भाइ। ओहो हेर त माया, एक थरी, दुई थरी, तिन थरी, चार थरी, पाँच थरी, छ थरी, यो कोकसँग सात थरी होइन। अझै उता भालेको मासु कडाइमै छ। अनि के के छ आमाले यहाँ भयो अहिले त मलाई त। हाम्रो चाहिँ यसरी माइतमा दुखी होस् बुढा, धनी नै होस्, माइत आउँदा चाहिँ असाध्यै खुसी लाग्छ क्या। साँच्चीकै हो, साँच्चीकै हो। यो मेरो माइत हो गाइज, यो हाम्रै ज्योतिनगरको डन हो मेरो बहिनी। जहाँ भए पनि यसलाई सम्झिन्छ, जता गए पनि यसलाई सम्झिन्छ। खाना त फेरि बटुकामा खान्छ, मान्छे मात्रै ठुलो हो गाइज। हाम्रो कान्छी आमा, हाम्रो बुहारी पहिलोचोटि मेरो माइतमा आउँदैछिन्। अनि आमा अनि फुपू अनि कसम। ल हेरे कसम, हेर मजाले हेर। गएपछि फेरि यस्तो खाने भनेको उस्तै सपनामा हो। ए म त सधैँ ठिकै भयो, ठिकै भयो गाइज। मेरो त आइडी साइडी केही छैन, म त सधैँ लोकल। आमामा म त साँच्चीकै भाग्यमानी छ है। This is my bedroom. हाम्रो आमा चाहिँ यति टाठो हुनुहुन्छ कि हाम्रो बेडरुम त होटेलमा भन्दा बढ्ता सफा। यहाँ आमा अझै खोज्दैछ। गाइज म त हाम्रो आमाहरूको तोरी बारीमा आएको। हाम्रो छोरा सबै बुढा सबैजना खाना खाएर थकाइ मार्दैछन्। म चाहिँ यसरी बारीमा आइदिएको ल। आमा आमा यता मेरो आइज अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ? ल आइज। हमारी प्रीति जिन्टा आई। मजा नानी मलाई ढिलो हुन्छ सुटिङ गर्न मजा के पक। यहाँ आमा एउटा त के मजा भएको होला। म चाहिँ यस्तो साडी लगाएर होइन तोरीबारीमा फोटो खिच्न आएको हो। अनि मेरो बहिनी चाहिँ अगाडि अगाडि गएछ नि त्यहाँ यत्रो धेरै तोरीबारी यस्तो छ। नजान आइज।
आमा चाहिँ भ्लगर सुटिङ हेर्न आउनुभएको, दुईवटा कुर्सी लिएर बारीमा। हिरोइन चाहिँ यता ह, म चाहिँ क्यामराम्यान भइहालेँ। अब तपाईँलाई कराउँछ हौ त्यो अङ्कलले। आमा अडियन्स ताली बजाऊ है आमा। सुटिङ अन हुँदैछ, अडियन्स दुईवटा बढिसक्यो। हेलो अडियन्सहरू यहाँ आमा माइत आयो भने त पारै अर्कै हुँदो रहेछ भाइ। कानमा मात्र सुनेको गीत भने अनि अब लड्ला है दिदी। या आमा तोरी बर्बाद पार्यो। आँखा नदेखेर टाउको जोडेर
एकछिन यहाँ आइहाल्छ। त्यही पनि यता अर्को है,
खै सुटिङ
त्यही पनि हिरो मानेन रे।
आमाहरूको है। अब हेरे यसरी यहाँ यता
हिरो बिचरा
हामी हेर्ने दर्शकहरू हो कि
हेर, यता न यता न
ओके। खै भिडियो हेर्नु मन लाग्यो है, टिकटकमा पनि फलो गर्नु होला। टिकटकको आइडी के हो अरे दिदी तपाईँको? Bimala Gurung 2075।
युट्युबको भन्न।
युट्युबको भ्युवर्सलाई नै भनेको। हिरो चाहिँ महन्त दिदी
के भेनाले साइकल डोराएर तपाईँ पछि पछि।
यस्तो गीत चाहिँ के नाच्नु त?
कन्सेप्ट खोज्दैछ, कन्ट्याक्ट सरी।
त्यही त भनेको तपाईँको टाइपको गीत हो कि होइन भनेर।
हिरो आउनु हुँदैछ।
बाबु सुत्यो नानी, मामु घरमा आयो त्यस्तो सुत्नु हुन्न नि, भोलिपल्ट घर गएर जता गएर सुतिनु भइहाल्यो सुत्ने कुरो। गाइज हामी त टिकटक बनाउन आएको, मैले 4-5 वटा टिकटक बनाएँ। अनि मेरो दर्शकहरू, अनि म चाहिँ हिरोनी भएर तोरीबारी लपक्कै मारिदियो, कसको मारिदियो, बाहुन गाउँसम्म मारिदियो। अनि अब हामी चाहिँ टिकटक बनायो।
ओ ब्यागेजहरू पाएन नि,
मेरो छोरी पनि ल्यान्ड भयो अरे अस्ट्रेलियामा। हामी चाहिँ विश्वास आएन, मेरो बुहारी चाहिँ बिचरा नानी तिमी सुत्दा सुत्दा उठेर आएको मैले बोलाएर।
मेडिसिन लेखाउनुपर्छ,
हामी चाहिँ यसरी आयौँ।
प्रेसक्रिप्सनहरू देखाउँछ।
अनि हाम्रो मन्ते आमा हौ सुन्तला छोडायो, छोडाउनु ल।
आमा सुन्तला लिएर आएको, यो चाहिँ हाम्रो तोरी बारी हो, कस्तो राम्रो।
लान त दिन्छ होला नि।
प्रिस्क्रिप्सन छ भने त
आज सबै ध्यान
त्यो
कान्छा बाबा पनि टिकटक हेर्न आउनु भएको अरे, मेरो टिकटक सकिसक्यो। अब बाबा छोरीको गर्नुपर्छ त।
दुई चार दिन अगाडि अब तोरीको राम्रो देखिन्थ्यो।
राम्रो हुन्थ्यो है बा। यही त
त नि
कुखुरा बाख्रा लिन आएको।
ए
लौ न, बाख्रा लिन पाउनु भएको अरे त बाउ त।
बाबा त आफिसमा रहेछ।
अरे बा आउनु भयो रे, तिनवटा रहेछ बाउको बाख्रा त। खसी हो कि बोका हो कि माउ हो बा?
भएको भिडियोहरू त धेरै जस्तो
बा खसी हो कि बाख्रा हो?
बाख्रा तानेको।
दुईटा पिन्छन् 1.5 लाख, त्यही माथि 3 लाख त बाख्रा बोके रहेछ तपाईँको।
दिदी मलाई एउटा समातिदिन्छु कान्छा।
यहाँ
म बोकिदिन्छु रातो दिनु।
के गर्ने र हारो बाउ? दुईटा पिन्छन् छ अझ यत्रो बाख्रा डरै हिँड्न जरा। 1 लाख 2 लाख यो 50,000 रहेछ। लाएर फेरि के ल कसम चाहिँ बाख्रा चराएर आयो। ओए कसम मुस्ताङबाट आएको हो। यामा
ल now अहिले कम्पिटिसन रेडी स्टेडी गो भन्ला जस्तै छ। दिदी तपाईँ त्यति नजिक गयो भने त अनि कसरी ऊ साइकल चलाएर आउँछ? कस्तो होला होइन, ऊ चलाएर आफै आइपुगिहाल्छ नि त्यहाँसम्म। अलि पछाडि आऊ, त्यो साइड राम्रो देख्दैन होला। देख्छ? ल ल ल, स्पिडमा त कहाँ हुन्छ हौ, बिस्तारै आउनु पऱ्यो नि। चलाइहाल्छ नि। क्यामेरामा हेरेर हाँस्दै खुसबु।
गाइज मेरो छोरा पनि सुतेर आयो, एक निन्द्रा सुतेर आएको अरे तोरीबारी हेर्न। अनि फुपू ममता हामी यसरी तोरीबारीमा छौँ। मेरो छोरी पनि पुग्यो, कस्तो खुसी लाग्यो।
त्यहाँ चाहिँ बाक्लो भएको तोरी के हो?
त्यहाँको फुल झरे छैन होला होइन, त्यही भएर अलि।
हामी त सबै बारीमा बसेर हाम्रो बहु त चिया लिएर त यहीँ I. Thank you. ल आइज विश्वास चिया खान। विश्वास चाय गरम, पैसा छैन क्या गरम, देशीहरूले चाय गरम भन्थ्यो। खै त तिमीलाई ल हामी एउटा ल हिँड, ल जाऊँ त, ल ल हिँड्नु, ल हिँड्नु, एकछिन घर जानु हुँदैन, होइन
कस्तो राम्रो देखेको है तैँले। बाबु हेर्दा सनसेट,
यहीँबाट
यहाँ राखिदियो।
फोटो खिचिसकेँ मैले।
ल हामी एकछिन हामी चितवनमा आज चाहिँ बिहानै हिँडेर चितवन आइपुगेको, कस्तो रमाइलो।
तैँले त सनसेट खिच्यो भने पनि सन गोलो खिच्छ, मुन सेट खिच्यो भने पनि मुन गो।
मेरो फुपू घरमा गयो उसको आइज।
गाउँ गएर भित्र काम गरेको फोटो कति छ ज्वाइँको,
गुरुङको ज्वाइँ यस्तै हुनुपर्छ।
साँच्चै हो के हो भने छेन्चुको आउनुको भए आफ्नो कुरा काट्नु हुने कि।
साँच्चै होइन, हुनैपर्छ।
यो त राम्रो हो नि बेलायतीको जस्तो है।
यो बेलाउती फल्थ्यो होला कि फुपू है,
यसरी ऊ त्यो त फुलिरहेको थियो, दुइटै रुख काटिदिएको नि घारी भयो कि आफू रुखलाई झ्याउ भयो।
झपक्क भयो त्यही भएर।
अब तपाईँको यो लाख लाखको रुखहरू है,
त्यही हो
लाख लाखको रुख।
हामीले त कस्तो राम्रो भिडियो बनाएर आयो फोटो।
यस्तै छन्।
पिर परिसक्यो। आमाको तोरी साग हेर्छु म।
दिदी साग हेर न कत्रो कत्रो, मुला हेर्नु न।
आमाको आमा मेरो आमाको साग तब त उसले मुला मुला गाइज मेरो आमाको ओपे कत्रो हो आमा, हातभरिको नि रहेछ आमाको मुला।
साग टिप्दा त डाली नै नटिप है, नटिप।
ओहो ए रायोको साग तब त यत्रो यत्रो साग ल्याइदिनु रहेछ त नि हामीलाई। मेरो आमाको साग गाइज, मेरो आमाको साग।
कसम र बारीबाट गएको। आलु पनि त छाम्ने बेला भएछ फुपू। आलु छाम्ने बेला हुन लाग्छ हौ। हामी चाहिँ यसरी बारी लिएर आएको हो। कान्छी आमाको झन् लसुन त उखाल्ने बेला हुन लाग्छ नि त, मैले त छरेको छैन गाँठे। खुसी।
गइसक्यो नि।
दाउरा।